नमस्कार, खामडिमो। यसपालि हाम्रो सिक्किमको सबैभन्दा महत्त्वपूर्ण चाडहरूमा एउटा टेन्डोङल्हो रूमफात यसपालि हामी भव्यता साथमा मनाउन गइरहेका छौँ र टेन्डोङल्हो रूमफात 2024 सेलिब्रेसन कमिटीको मलाई यसपालि चेयरम्यान बनाउनु भएको छ र म टेन्डोङल्हो रूमफात कमिटी 2024को चेयरम्यानको नातामा तपाईँहरू समस्त सिक्किमे आमाबाउ, दाजुभाइ, दिदीबहिनी, विशेष गरेर हाम्रो लेप्चा समुदायका आमाबाउ, दाजुभाइ, दिदीबहिनीलाई म निवेदन गर्न चाहन्छु कि यसपालि हामीले कमिटीले निर्णय लिए अनुसारमा यो कार्यक्रम 4 दिने कार्यक्रम हुन गइरहेको छ र यसमा सर्वप्रथम त 3 तारिक अगस्तमा नलेज सिरिज, जुन हामीले विगत को सालहरूदेखि हामी सुरु गरेको छौँ र नलेज सिरिजबाट सुरु गर्ने भएको छौँ र यो चाहिँ 3 तारिक यो चाहिँ एउटा लिटरेचर फेस्टिभल हुन्छ र त्यसमा चाहिँ तपाईँको यो प्रोग्राम चाहिँ हुन्छ हाम्रो चिन्तन भवनमा र यस कार्यक्रममा हाम्रो माननीय सिक्किम विधानसभाका माननीय अध्यक्ष महोदयले यसमा सहभागिता जनाउनु हुनेछ र यस्तै पाराले हाम्रो अघिल्लो कार्यक्रमहरू 6 तारिक हाम्रो स्टल्सहरू जति पनि हाम्रो लेप्चा ट्रेडिसनल जति पनि फुडहरू भयो, जति पनि हाम्रो क्राफ्ट्सहरू भयो, विभिन्न किसिमका हाम्रो स्पेसली लेप्चा ट्रेडिसनलाई हामी प्रोजेक्ट गरेर यसको एउटा हामीले एमजी मार्गमा स्टल्सहरूको इनोग्रेसन गर्छौँ र त्यहाँ हामी प्रदर्शनी गर्छौँ र सो that हाम्रो लेप्चा कस्टम ट्रेडिसनलाई अगाडि हामीले कसरी बढाउनु पर्ने अनि यङ जेनेरेसन भाइ बहिनीहरूलाई देखाउनु पर्ने, यसमा हामी ओपनिङ गर्नेछौँ। र त्यसको बादमा 7 तारिक चाहिँ फेरि हामी यसमा रिचुअल्स जति पनि हाम्रो यो टेन्डोङल्हो रूमफात किन मनाइरहेको छौँ अनि यसमा कस्ता खालको पूजाहरू हुन्छ भन्ने हामीले पूजाहरू पनि गर्छौँ अनि हामी त्यसको एक्सप्लेन पनि गर्छौँ। र यसको मुख्य चाहिँ हाम्रो जुन टेन्डोङ हाम्रो नाम्ची डिस्ट्रिक्टमा पर्छ, त्यहाँनिर चाहिँ मुख्य पूजा हुनेछ। यो कुरा तपाईँहरूलाई म जानकारी गर्न चाहन्छु। अनि 8 तारिक, यसको अन्तिम दिन 8 तारिक चाहिँ तपाईँको टेन्डोङल्हो रूमफातको जुन प्रोग्राम हुन्छ, यो चाहिँ तपाईँको गान्तोकको मनन केन्द्रमा हुन गइरहेको छ र यसमा चाहिँ मुख्य अतिथिको रूपमा हाम्रा सिक्किमका सम्माननीय मुख्यमन्त्री महोदय श्रीमान पीएस गोले सरले सहभागिता जनाउनु हुनेछ र यस कार्यक्रममा धेरै विभिन्न कार्यक्रमहरू हुनेछ र यसमा विशेष गरेर म समस्त सिक्किमे आमाबाउ, दाजुभाइ, दिदीबहिनी र हाम्रो विशेष गरेर हाम्रो लेप्चा समुदायका आमाबाउ, दाजुभाइ, दिदीबहिनीहरूलाई निवेदन गर्न चाहन्छु कि तपाईँहरू चाहिँ यस 4 दिनको कार्यक्रममा तपाईँहरू सबैजनाले सहभागिता जनाइदिनु होस् भनेर निवेदन गर्न चाहन्छु। र यसपालिको जुन हाम्रो टेन्डोङल्हो रूमफातको जुन कार्यक्रम छ, यो चाहिँ एकदमै सफल भएर जाओस् र राम्रो भएर जाओस् भनेर तपाईँहरूको भर बनाउनुको लागि चाहिँ तपाईँहरूको सहयोग र तपाईँहरूको आशीर्वाद चाहिएको छ भनेर म भन्न चाहन्छु। र धेरै धेरै अनि तपाईँहरूलाई यस कार्यक्रममा सहभागिता जनाइदिनुहोस् भनेर पनि निवेदन गर्न चाहन्छु। धेरै धेरै धन्यवाद। आचुले।